नेपाली ब्रोलाई 25 वर्ष जेल सजाय, ज्यान मार्ने कसुर दोषी ठहर भई जन्म कैद।
नेपाली ब्रोले स्वीकारे श्रीमती हत्याको अपराध, प्रेमिका भनिएकी युवतीको सनसनीपूर्ण बयान।
नेपाली ब्रोको प्रेमिका चलाक बन्न खोज्दाखेरि झन नराम्रोसँग फसिन्। उनले दिएको बयानले गर्दाखेरि प्रहरी नै चकित भए, वकिलहरू नै चकित भए, सबैजना चकित भए। किन दिइन त यस्तो बयान? यो बयान अहिलेसम्म कसैले पनि यो संसारमा दिएको छ जस्तो हामीलाई लाग्दैन। तपाईहरू पनि अचम्म पर्नुहुनेछ।
प्रतीक्षा आचार्यको विषय अहिले यस घटनामा सबैभन्दा बढी चर्चा र बहसको विषय बनेको छ। मृतक ईश्वरी भुजेलका माइती परिवारले प्रहरीमा दिएको जाहेरीमा प्रतीक्षालाई कुमार थापा मगर अर्थात् नेपाली ब्रोकी प्रेमिकाको रूपमा उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा उनीहरूका कतिपय पुराना भिडियो र तस्बिरहरू पनि सार्वजनिक भएका छन्, जसले उनीहरू नजिक थिए भन्ने देखाउँछ। तर प्रहरी बयानमा प्रतीक्षाले यस दाबीलाई पूर्ण रूपमा अस्वीकार गरेकी छन्। उनको भनाइ छ, म त केवल टिकटक बनाउने आदतका कारण फसेकी हुँ, यो बाहेक नेपाली ब्रोसँग मेरो अरू कुनै सम्बन्ध होइन। प्रतीक्षाका अनुसार उनी जुम्लाबाट काठमाडौँ अध्ययन र रोजगारीको खोजीमा आएकी थिइन्। टिकटक बनाउने क्रममा एक टिकटक प्रयोगकर्ताका रूपमा उनको भेट कुमारसँग भएको थियो। उनीहरूले सँगै केही टिकटक भिडियोहरू बनाएका थिए, तर कुमारको पारिवारिक जीवन, उनकी श्रीमती वा घरको अवस्थाका बारेमा आफूलाई घटना हुनुअघि कुनै पनि जानकारी नभएको प्रतीक्षाको दाबी छ। यद्यपि घटनाभन्दा केही समय अगाडि कुमार र प्रतीक्षाले एउटा कारभित्र टिकटक लाइभ गरेका थिए, जसमा उनीहरूले चुम्बन गरेको देखिन्थ्यो। त्यसबेला सोधिएका प्रश्नहरूमा प्रतीक्षाले चुम्बन मात्रै गर्नु कुनै ठूलो कुरा होइन भन्दै बचाउ गरेकी थिइन्। तर हत्याको घटना सार्वजनिक भएपछि प्रतीक्षाले फेरि टिकटक लाइभमा आएर घटनाको विरोध गरेकी थिइन्। यस विरोधाभासपूर्ण व्यवहारले गर्दा प्रहरीले उनीमाथि शंकाको सुई सोझ्याएको छ र अनुसन्धान जारी राखेको छ।
धर्म दाई बनाएको टिका लगाएको दाई हो। त्यो दाई सोचेर मैले उसँग इन्टरभ्यू दिएको थिएँ होइन। 3-4 वर्षको पहिला भिडियोहरू अहिले आएर पुरै सामाजिक सञ्जाल पुरै छत्रफुत्र बनाएर पुरै भाइरल गरिदिनु भएको छ। प्लिज त्यसरी न होइन, आफ्नो लाइक भ्युजको लागि गाइज होइन, म चाहिँ एउटा कुरा भन्न गएको छु, साँच्ची भनेको होइन, मलाई आज 4-5 दिन भएन, मलाई यस्तो यस्तो तनाव भएको छ, यस्तो टर्चर आइरहेको छ, मलाई यति तनाव भएको छ होइन। तर मान्छेहरू के भएको कि होइन, मेरो चाहिँ अहिले जुन भिडियोहरू प्लिज अहिले मेरो सबैजनाले यो सोसियल मिडियामा भाइरल गरिदिनु भएको छ नि, त्यो भिडियोहरू मेरो 3-4 वर्ष अगाडिको भिडियोहरू ल्याएर त्यसमा मलाई सबैले जज गरेर होइन, प्लिज त्यस्तो नराम्रो गाली कसरी पनि नगरिदिनु होला भन्न चाहन्छु। उसँग मेरो भेट नभएको 2 वर्ष भयो क्या, उसँग मेरो भेट पनि भएको छैन, कुरा पनि हुँदैन होइन। उसको र मेरो सम्बन्ध पहिले 2-3 वर्ष नै टुट्या हो कि। म एउटा मिडिया फिल्डमा आइसकेपछि, सोसियल मिडियामा आइसकेपछि म एउटा कलाकारको हिसाबले मैले जोसँग पनि भिडियो बनाउन पाउँछु क्या होइन। अनि 2-3 वर्ष अगाडिको भिडियो ल्याएर होइन अहिले भाइरल गराइदिएर प्लिज त्यसरी न मेरो चरित्र हत्या नगर्नु होला, चरित्र हत्या नगर्नु प्लिज भन्न चाहन्छु। मलाई लास्टै तनाव भएको छ, यति यति तनाव भएको छ कि म होइन भोलि बिहान मलाई तलमाथि केही भयो भने जो जो यो मिडियाहरू छ नि त्यो जिम्मेवार लिन्छ क्या होइन। त्यसमा चाहिँ हुन्छ नि अलिकति यार आफ्नो आफ्नो लाइक भ्युज आउँछ भन्दैमा भ्युजको लागि अर्काको पुरानो पुरानो भिडियोहरू ल्याएर अहिले सामाजिक सञ्जालमा पुरै भाइरल गरिदिएर किन यस्तो गर्नुहुन्छ क्या तपाईँहरू? हजुरहरूको घरमा पनि दिदीबहिनी हुनुहुन्छ होला, मलाई पनि आफ्नो दिदीबहिनी जस्तो सोच्नुहोस् क्या होइन। अनि ए भिडियोहरू पुरै भाइरल गरिदिएछ, यस्तो यस्तो भनेर लेखेर हालेको छ यार। मैले पहिला 3-4 वर्ष भयो उसलाई मैले टिका लगाएको थिएँ होइन, त्यहाँबाट त्यसको बानी व्यवहार थाहा पाएर मैले उसँग म टाढा भएको हो क्या। उसँग मेरो सम्बन्ध केही पनि होइन, सिर्फ एउटा दाईको नाता मात्रै हो क्या। मैले उसलाई कि पनि चरित्रमाथि त्यस्तो खेलवाड नगर्नु होला भन्न चाहन्छु होइन। मलाई चाहिँ यो कुरामा मलाई लास्टै तनाव भएको छ, लास्टै मलाई टेन्सन भएको छ, म कहाँ जाउँ र के गरौँ भन्ने भएको छु। मलाई यसरी न डिप्रेसनको शिकार नबनाइदिनु होला भन्न चाहन्छु प्लिज होइन। यति तनाव भएको छ, यति तनाव भएको छ जिन्दगीमा, मलाई यस्तो टर्चर यस्तो टेन्सन मलाई कहिले पनि भएको छैन क्या। हुन त म अरूका कुरा सुनेर रुने मान्छे पनि होइन, यो यसरी नै अर्काको भिडियोहरू हालिदिएर त्यसरी चाहिँ प्लिज नराम्रो चाहिँ नबनाइदिनु होला। मलाई चाहिँ सोझो देखेर हजुरहरूले मलाई फसाउनु खोज्नु भएको होला, प्लिज त्यसो चाहिँ नगर्नु होला भन्न चाहन्छु है। प्लिज म हजुरलाई हात जोड्छु, म बिन्ती गर्छु यार, त्यसो चाहिँ नगर्नु होला प्लिज है।
ईश्वरी भुजेलबाट हामी दिदीबहिनीहरूले सिक्नुपर्ने कुरा है, यो थुतुनो क्या, यो थुतुनो सही ठाउँमा राखो भने चाहिँ मरिहाल्न चाहिँ पर्दैन क्या।
उहाँ सिस्टरको कुरा सुन्नुहोस् ल एकछिन है, एकछिन सुन्नुहोस् अनि म बोल्छु ल।
जे गर्नु यो थुतुनाले गरौँ। अनि सम्पत्ति, हामी छोरी मान्छेलाई कति लोभ लाग्छ, त्यो डिभोर्सको नाममा भएको जति सबै सिरी खुरी पारेर सबै आफ्नै नाममा बनाउनु पर्छ। अनि नमरेर के गर्ने त? नमारी त हुँदै भएन। सम्पत्ति जति छैन सबै खाली आयो, के गर्नु? अब ईश्वरी भुजेलको केसमा तपाईँ हामी जस्तो सामान्य।
सुन्नु पनि उहाँको कुरा राम्रोसँग बुझ्नु पनि। मार्न लगाउने, फसाउने, उक्साउने यिनीहरू पनि कुमार थापा भन्दा कमका अपराधी चाहिँ होइनन् है। अहिले परिवारमा जुन खालको चोट परेको छ, यतिखेर हामीले बोलीले भए पनि, वचनले भए पनि, कमसेकम आत्माले नसके पनि सान्त्वना त दिइन्छ नि अपराधी। तिमीले कुन आधारमा यस्तो बोल्दैछौ? थाहा छ त परिवारमा त्यो के बितेको छ? एउटा बच्चाको आमा खोसिएको छ, दाजुभाइको दिदी बहिनी खोसिएको छ, भाइटिका खोसिएको छ, एउटा आमाको काख रित्तो भएको अवस्था छ। अनि आफ्नो छोरीलाई मासु काटे जस्तो चकना चकना पारेर काटेको हेर्दा त्यो आमालाई कस्तो भएको होला, त्यो दिदी बहिनीलाई कस्तो भएको होला? तिमी सम्पत्तिको कुरा गर्छौ, तिमी न्यायालयभन्दा ठुलो मान्छे हो, तिमी अदालतभन्दा ठुलो मान्छे हो र? हँ? अदालतले नजानी नबुझी त सर्लक्क ल तेरो बुढी गतिलो रहेछ, त जागिरे रहेछस्, नेपाल आर्मीको सुविधार भनेर त सम्पत्ति त श्रीमतीको नाममा गरिदिएको होइन होला नि त, बुझ्यौ? आधार प्रमाण बिना अदालतले केही पनि गर्दैन, यति कुरा तिमी जानिराख। तिमी जापानिज भाषा बोले पनि, तिमीले जापानमा पैसा कमाए पनि, भाँडा मोले पनि, लुगा धोए पनि, अथवा तिमी बौद्धिक कुरा गरे पनि हामीलाई नो मतलब। यतिखेर हाम्रो के छ, नेपाली चेलीलाई टुक्रा टुक्रा पारेर काटेको छ, उसको न्यायका लागि हामी लड्नुपर्छ, नेपालमा नयाँ कानुन बनाउनुपर्छ, संविधान बनाउनुपर्छ। र अब कुनै पनि कसैले पनि कसैको ज्यान मार्न पाइँदैन भनेर चाहिँ हामी लडिराखेको अवस्थामा, हामी बोलिराखेको अवस्थामा, परिवारलाई एउटा सान्त्वना दिइराखेको बेलामा तिमी फ्याउरियाएर नमारी के हुन्छ अरे? ए जगटी के अरे के अरे फेरि फेरि बोला त, लाज शरम छैन अलिकति? मैले यो भिडियो हाल्दै गर्दाखेरि चाहिँ के हुन्छ भने अरूलाई पनि काट मार, यस्ता गर्नेहरूलाई सबैलाई मार्नै पर्छ भनेर भनेको हो? हँ? कि के भनेको? मैले कुरा नबुझेको, भन्न चाहिँ के खोजेको? गाइज यिनीहरूलाई हेर्नुहोस् नेपाली जनताहरू, यो उहाँलाई छोड्नु हुँदैन है, कुनै हालतले पनि छोड्नु हुँदैन है हामीले।
अंजलि, मैं किसी को चाहूं ये हो नहीं सकता, तो किसी को चाहे ये होने नहीं दूंगा। यस्ता मन्द विषले नै हो हत्याउने। मैले पाएन भने अरूले पनि पाउँदैन भन्ने सोच बोकेर केही पुरुषहरू हुर्किन्छन्। हामीले यस्ता संवाद सुन्दा ताली बजायौं, रोमान्टिक बन्यौं। यो प्रेम होइन, यो स्वामित्वको रोग हो। 42 वर्षकी श्रीमती ईश्वरी भुजेललाई रड प्रहार गरी हत्या गर्ने नेपाली ब्रो नामका कुमार थापाले आफ्नी श्रीमतीमाथि अत्याचार गर्दै आएका थिए। शारीरिक र मानसिक हिंसा सहनै नसकेर श्रीमती ईश्वरीले उनीसँग बस्न सक्दैन भनेर अदालतमा मुद्दा पनि दायर गरेकी थिइन्। श्रीमतीले मुद्दा हालेपछि कुमार श्रीमतीप्रति झनै आगो बनेर प्रतिशोध लिने मनसायमा थिए। एक दिनपछि मात्र उनीहरूको मुद्दाको अन्तिम सुनवाई हुनेवाला थियो, तर कुमारले श्रीमतीलाई डिभोर्स दिन मानेनन्, अझ उनलाई सकाउने योजना बनाए। उनले श्रीमतीलाई रडले हानेर मारिदिए। समाचार यति मात्रै हो, तर असली कथा त्यसपछि सुरु हुन्छ। क्यामेरामा ऊ रमाइलो देखिन्थ्यो, हाँसिरहेको, ठट्टा गरिरहेको, साथीहरूसँग रमाइरहेको। हजारौंले भने कस्तो मजाको मान्छे, तर कसैले सोधेनन् क्यामेरा बन्द भएपछि घरभित्र के हुन्थ्यो। किनकि सामाजिक सञ्जालले चरित्र देखाउँदैन, सामग्री देखाउँछ। भ्यू आयो भने राम्रो मान्छे, उसको घरभित्र कसैलाई मानसिक र शारीरिक रूपमा तोडिरहेको छ कि छैन त्यो एल्गोरिदमले मापन गर्दैन। घर बाहिर सज्जन भलाद्मी भन्ने मान्छेले घरभित्र कस्तो घिनलाग्दो हरकत देखाउँछ त्यो पीडित महिलालाई मात्रै थाहा हुन्छ। यो एक छिनको रिस थिएन, यो वर्षौंदेखि पालिरहेको स्वामित्वको मानसिकता थियो। पटक पटक हिंसा, उजुरीहरू, डर, छुट्टिन खोजेको सम्बन्ध, तर उसले स्वीकारेन। हेर्नुहोस् त, प्रहरीमा उनकै छोराले कस्तो भन्छन्,
के भनेर चौकीमा के भनेर आउँथ्यो रे?
हामीलाई मार्थ्यो भनेर हामीले निवेदन दिएको, चौकीमै भन्थ्यो मार्थ्यो भनेर। त्यही पनि हजुर, त्यही पनि त्यो उहाँहरूको पुलिसले उ नलिएको के, सिरियस नलिएको।
हजुरको बाबाले होइन?
सिरियस लिएन। नेपाली बुढो दादाबेजी हो, नेपाली बुढो आए।
किन प्रशासन यति निरही, किन यति उदासीन? कुमारको दिमागमा श्रीमती मान्छे होइन, उसको चिज थिइन्।
जब उसलाई लाग्यो उसको चिज नियन्त्रणबाट निस्किँदैछ, उसले नष्ट गरिदियो। हाम्रो समाजमा, हाम्रो नसा नसामा, रगत रगतमा यो प्रवृत्ति छ। खलनायकलाई रोमान्टिक बनायो, अत्याधिक नियन्त्रणलाई साँचो प्रेम भन्यो, समाजले ताली बजायो, अनि एक दिन त्यही सोच बोकेको मान्छे फलामको रड बोकेर उभिन्छ। हामी सबै पूर्ण रूपमा निर्दोष छैनौँ। हामीले रेड फ्ल्याग देखेर पनि कन्टेन्ट बन्यौँ। हामीले महिलाको चिच्याहाटभन्दा पुरुषको कमेडीलाई बढी सेयर गर्यौँ। हामीले हिंसालाई पर्सनालिटी भनेर सामान्य बनायौँ। दिदी बहिनीहरू, तपाईँहरूको वरपर कोही डरमा बाँचिरहेकी छिन् भने उनको आवाज बन्नुहोस्, किनकि धेरै महिलाहरू हत्या हुनु केही दिन अघि मात्रै भन्छन्, अब म बस्न सक्दिनँ। अर्को दिन समाजले गम्भीरतापूर्वक सुन्दैन अनि अन्त्यमा समाचार दुई हरफ आउँछ, फलामको रड प्रहार, उपचारका क्रममा मृत्यु। बस एउटा जिन्दगी त्यत्तिकैमा सकिन्छ।
यी छोरा यिनलाई देख्दाखेरि तपाईँहरूको मन रुँदैन? यति कलिलो उमेरमा जिन्दगीको राम्रो नराम्रो केही ज्ञान पनि नभएको, साथीभाइसँग खाने, डुल्ने, घुम्ने, रमाउने उमेरमा जिन्दगीको कति ठुलो पीडाको बोझ लिएर बाँचिरहेका छन्। आफ्नो आमा जसलाई यति माया गरेको, बार बार बाउद्वारा यातना, कुटपिट, त्यो दुर्व्यवहार आफ्नो आँखा अगाडि देखेर आफ्नो आमालाई साथ दिन आउँदाखेरि बाउद्वारा नै उनी अवहेलित हुन पुगे, कुटपिट हुन पुग्यो उनीमाथि। अनि आमा छोराको जीवन रक्षाको लागि बार बार पुलिस चौकी धाएको, तर त्यहाँ न्याय नमिलेको। अन्तमा त्यो अपराधी बाउले आफ्नो आमालाई हत्या गरिकन छोड्यो। त्यो आमालाई गुमाउनुको पीडा। अर्कोतिर चाहिँ सानो भाइ बालक जसले आमा ड्युटी गएको छ भनेर चाहिँ भनिदिएको छन् र आमालाई खोजे खोजे गर्छन्, ड्युटीबाट किन आमा नआएको, किन यति लामो ड्युटी भनेर। आफ्नै भविष्यको चिन्ता, सुरक्षाको चिन्ता छ अझै पनि। उनी यति तनाव लिएर बसेका छन्, देखिँदैन।
म ईश्वरी भुजेल। आज म बोल्न सक्दिनँ, धेरै प्रश्न सोधिरहेको छ। मेरो कथा यतिमै सकियो, तर न्यायको खोजी अझै बाँकी छ।